पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप स भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजोलपा, नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपस भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तपाई श्रोतामा हार्दिक अभिवादन, नमस्कार। म हुँ तपाईँको आफ्नै प्रस्तुता रविन्द्र कुशी। सदाझैँ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसको सोमबार विशेष श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर FM 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। खोपसका अन्य दुईवटा श्रृङ्खलाहरू पनि रहेका छन्। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विषयक खोपस सुन्न सक्नुहुनेछ। खोपसका यी सम्पूर्ण श्रृङ्खलाहरू युट्युब च्यानल खोपस KSWPASA खोपसमा पनि अपलोड गरिएका हुन्छन्। तपाईँले कुनै पनि बेला सुन्न र हेर्न सक्नुहुनेछ। खोपस च्यानललाई सेयर र सब्सक्राइब अवश्य गर्नुहोला। श्रोता, आजको सोमबारको श्रृङ्खलालाई विशेष बनाउन विशेष सन्दर्भमा कुराकानी गर्दैछौँ। नेपाली साहित्य आकाशका उज्जवल नक्षत्र, बहुमुखी प्रतिभाका धनी प्रगतिवादी साहित्यकार हृदयचन्द्र सिंह प्रधान र उहाँका साहित्य विशेषतः नाटक विधासँग सम्बन्धित रहेर नाट्यकर्मी समाज नेपाल र आस्था सांस्कृतिक परिवारको आयोजनामा फागुन 8 गतेदेखि 12 गतेसम्म हुने नाटक मेलाका विषयमा कुराकानी गर्दैछौँ। नेपाली साहित्यका उपन्यास, नाटक, निबन्ध, समालोचना, कथा, व्याकरण जस्ता वाङ्मयका विविध क्षेत्रमा सशक्त कलम चलाएका साहित्यिक व्यक्तित्व हृदयचन्द्र सिंह प्रधानको जन्म विक्रम सम्वत 1972 माघ 12 गते काठमाडौँमा भएको थियो। घरको आर्थिक अवस्था कमजोर भएकै कारण स्कुल वा कलेजको अध्ययनबाट वञ्चित भएका थिए। तापनि स्व अध्ययनका कारण साहित्यमा राम्रो दखल देखाए। उनका कृतिहरूमा सामाजिक अन्धविश्वास र किसान तथा नारीहरूको समस्याहरू प्रष्ट रूपमा देख्न पाइन्छ। करिब 2 दर्जन पुस्तकहरू नेपाली माटोप्रति समर्पण गरेका प्रगतिवादी सिद्धान्त अन्तर्गत लेख्ने एक प्रखर लेखक क्षयरोगका कारण 2016 साल माघ 10 गते दिवंगत भए। उनी व्यक्तित्वप्रति समर्पित भएर नाट्यकर्मी समाज नेपाल र आस्था सांस्कृतिक परिवारले यही फागुन 8 गतेदेखि 12 गतेसम्म भक्तपुरको लिवाली स्थित आस्था थिएटरमा हृदयचन्द्र नाटक मेला सुरु गर्न गइरहेको छ। र आस्था सांस्कृतिक परिवार विगत लामो समयदेखि भक्तपुर र नेपालको समग्र सांस्कृतिक उत्थानका निम्ति लागि परेको संस्था हो भने नाट्यकर्मी समाज पछिल्लो समयमा नाटक क्षेत्रमा एउटा बेग्लै स्थान बनाइरहेको संस्था हो। त्यसरी दुईवटा आयोजक संस्थाहरूको संयुक्त आयोजनामा भक्तपुरमा एउटा यो ऐतिहासिक नाटक मेला हुँदैछ। यसै सन्दर्भमा आज हामी नाट्यकर्मी समाज नेपालका अध्यक्ष लक्ष्मीसर चौवालसँग यो नाटक मेला सन्दर्भमा विविध कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यसलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद तपाईँलाई पनि।
अब यो नाटक भक्तपुरको लागि हुन त धेरै पुरानो एउटा क्षेत्र हो र विगतका परिवेशहरूमा पनि नाटक मञ्चन हुने गर्दथ्यो। अब गाई जात्रा या अन्य सन्दर्भ पनि भइरहेको थियो, कहिलेकाहीँ प्रतिस्पर्धा पनि हुन्थ्यो। र अब यो अलिकति पछिल्लो समयमा एउटा आधुनिक नाटक प्रदर्शनको समय पनि आइसकेको अवस्था छ र भक्तपुरमा नाट्यकर्मी समाजले एउटा आधुनिक शैली पनि भित्र्याउन खोजेको पनि देखिन्छ। र पछिल्लो फेरि अब हृदयचन्द्र सिंह प्रधान जो नेपाली साहित्यमा प्रगतिवादी साहित्यकारको रूपमा पनि हामी चिन्दछौँ र भक्तपुरमा उहाँसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू बेला बेलामा हुने गर्दछ। र अब अहिले चाहिँ हामीले नाट्यकर्मी समाज नेपाल र आस्था सांस्कृतिक परिवार यो दुईवटा संस्थालाई जोडेर अहिले फागुन 8 गते 12 गतेसम्म यो नाटक मेला भनेर तपाईँहरूले आयोजना गर्दै हुनुहुन्छ। अलिकति यसको उद्देश्यबारे थोरै प्रकाश पारिदिनुहोस् न सबभन्दा पहिला।
सर्वप्रथम यहाँसम्म आएर केही कुरा राख्न दिएकोमा पहिला सर्वप्रथम त धन्यवाद। र यो सँगसँगै यो हामीले हृदयचन्द्र नाटक मेला भनेर हामीले यो भोलिदेखि 8 गतेदेखि 12 गतेसम्म हामी गर्दैछौँ। यसको मूल उद्देश्य के हो भन्दाखेरि प्रगतिशील साहित्यलाई आफ्नो लेखनी बनाएकै कारणले आफू ओझेलमा पर्नु परेको र नेपाली साहित्यलाई प्रगतिशील धारमा परिवर्तन गर्ने पहिलो साहित्यकारको रूपमा रहे तापनि उहाँको जुन रचनाहरू छ हामीले पढ्यौँ र अध्ययन गऱ्यौँ, त्योलाई सरल र सहज छन् कि बुझ्नलाई एकदमै सजिलो छ। उहाँको नाटक एकाङ्कीहरू हामीले अध्ययन गर्दाखेरि त्यो कुनै नौलो घटना जस्तो होइन, आफ्नै जनजीवनमा घटेको, आफ्नै वरपर घटिरहेको घटनाहरूलाई उठान गरेर, जस्तो कि नारीका विषयहरू, नारी समस्याका विषयहरू, समाजका विषयहरूलाई उठान गरेर उहाँले जुन विषयहरू उठान गर्नुभएको छ त्यस्ता नाटकहरूलाई विशेष भएकोले आफ्नै मौलिक नाटकहरू जस्तो आफ्नै आफूलाई नै भएको घटनाहरू जस्तो लागेको हुने मन छुने खालकाहरू रचनाहरू लेख्नुभएको हुनाले उहाँका रचनाहरू सबैलाई प्यारो छन् र ती रचनाहरू सबै विद्यार्थीमाझ यो अहिले हामीले अध्ययन गर्ने बेलामा उहाँका त्यो पुस्तकहरू बजारमा पाउँदैनन्। जुन उहाँका प्रकाशन कृतिहरू तपाईँले 2 दर्जन छन् भन्नुभयो, अहिले बजारमा तपाईँले भेट्न जानुभयो भने बजारमा किन्न पाइँदैनन्, तपाईँले लाइब्रेरीमा भेट्न पाउनुहोला।
हजुर हजुर।
अस्ति हामी एकचोटि यही नाटक मेलाको लागि जाँदाखेरि उहाँहरूको त्यो छापाखानामा, जुन छापाखानामा भएको त्यहाँ पनि स्टक पनि छैन। त्यही भएर पनि हामीले यो सहज रूपमा विद्यार्थीहरूलाई हृदयचन्द्र सिंह प्रधान भनेको को हुन्, उहाँका रचनाहरूबारे ज्ञान दिनुको लागि हामी यो मेला गर्दैछौँ।
भनेपछि समाजप्रति एउटा समाजको वास्तविक चरित्रलाई बाहिर देखाउने साहित्यलाई प्रयोग गरेका हृदयचन्द्र सिंह प्रधान अहिले अलिकति ओझेल परेको हो कि भन्ने आभास पनि देखियो। त्यो हिसाबले या सरकारले या प्रकाशकहरूले पनि त्यसलाई त्यति बाहिर ल्याउन चाहेनन् कि भन्ने।
हजुर, यो विषयमा त्यस्तै लाग्छ हामीलाई पनि। उहाँका रचनाहरू यति मार्मिक छन्, यति तपाईँले हामीले पढ्नुहोस्, हामीले पढौँ, उहाँका चरित्र विषयहरू उठान गर्ने, चरित्रहरू प्रकाशन गर्ने, त्यही कारणले गर्दाखेरि पनि मैले यो नाटक मेलाको दौरानमा उहाँका बायोग्राफीहरू अरू केहीहरू अध्ययन गर्ने खोजेँ, पढेँ। त्यो गर्ने क्रममा के थाहा पाएँ भन्दाखेरि त्यही प्रगतिशील साहित्य लेखेकै कारणले 3 महिना जेल जीवन भोग्नु परेको रहेछ।
हो हो हो
अनि त्यही जेल जीवन बस्दाखेरि पनि उहाँलाई टिबी रोग लागेको भन्ने कुरो पनि छ।
क्षयरोग।
त्यही भएर चाहिँ हामीले उहाँका यी रचनाहरूलाई सहज रूपमा विद्यार्थीहरूमाझ कसरी पुर्याउने, श्रोतामाझहरू कसरी पुर्याउने भनेर चाहिँ हाम्रो मुख्य टार्गेट रहेको छ।
बहुमुखी प्रतिभाका धनी प्रगतिवादी साहित्यकार हृदयचन्द्र सिंह प्रधान पनि हामीले भन्ने गर्छौँ। उहाँले अब नाटक बाहेक अन्य धेरै क्षेत्र, कथा, व्याकरण क्षेत्रमा, निबन्ध क्षेत्रमा पनि कलम चलाउनु भएको छ। अझ विशेष उपन्यास हामीले एक चिहान भनेर सुनेका छौँ, पढेका छौँ, एकदम सशक्त उपन्यास थियो। र तपाईँले भन्नुभयो जस्तो हृदयचन्द्र सिंह प्रधानले आफ्नो भोगाइका कथाहरू पनि लेख्नुभएको र तात्कालीन समयको परिवेश पनि उहाँका साहित्यमा देख्न सकिन्छ। अब नाटकलाई नै अब हुन त नाटकको एउटा सशक्त माध्यम पनि हुनसक्छ। अब यसपालि हामीले जुन नाटक मेला, हृदयचन्द्र नाटक मेला भनेर गरिरहेछौँ, यो 8 गतेदेखि 12 गते भनेको 5 दिनको यो दौरानमा हामीले के कस्ता नाटकहरू कसरी प्रदर्शन गर्ने तयारी गर्दैछौँ, अन्तिम पछिल्लो तयारी भनिदिनुहोस् न।
हृदयचन्द्र सिंह प्रधानका प्रकाशित कृतिहरूमा हामीले 4वटा भेटायौँ। 4वटा भेटाएकोमा हामीले हामीसँग उपलब्ध भएको छेउ लागेर सङ्ग्रह, उनी देवता हुन् सङ्ग्रह, अनि गङ्गालालको चिता भित्र रहेका हामीले एकाङ्कीहरूलाई केलायौँ। अनि त्यही एकाङ्कीहरूलाई हामीले स्कुल स्कुलमा यो विद्यालयहरूमा गर्न पायो भने अझ राम्रो होला भनेर स्कुल स्कुलमा हामीले ती एकाङ्की सङ्ग्रह प्रतिलिपि फोटोकपी गरेर तपाईँहरू कुन नाटक खेल्दै हुनुहुन्छ खेल्नुहोस् होला, यो मेला गर्दैछौँ, हामीलाई पनि सघाउनु होला, हामी हाटेमालो गरौँ भनेर उहाँहरूलाई गरेको हामीले आह्वानले गर्दाखेरि उहाँहरूले लगभग लगभग हाम्रो अहिलेसम्मको तयारी त धेरै स्कुलले गरेको थियो, तर गर्दा गर्दै पनि यो कति कुरा नाटकमा रुचि भएर पनि गर्न नसकिने रहेछ गर्दा गर्दै। तर पनि यहाँ अहिलेसम्म अब भोलिदेखि नै हाम्रो हुने भएकोले कन्फर्म भएका हाम्रा नाटकहरू हामी प्रत्येक दिन 12 बजे र 3 बजे गरेर प्रत्येक दिन 2 सो गर्दैछौँ। त्यसको लागि हामी आयोजकले पनि नाटक बनाएका छौँ। सुरुमा स्वागत गर्नको लागि हामीले सुरुमा स्वागत गर्नको लागि शरणागतको स्वागतमा भन्ने नाटक बनायौँ। त्यो भोलि हाम्रो 12 बजे मञ्चन हुन्छ भने अनि 3 बजे पारागन एकाडेमीले खैराटी मास्टर प्रस्तुत गर्दै हुनुहुन्छ। त्यसपछि 10 गते
9 गते।
9 गते मरुभूमिका लेखक भनेर चाहिँ खोप कलेजले खोप मावि भनौँ, खोप माविले चाहिँ प्रस्तुत गर्दै हुनुहुन्छ।
हजुर
हामीले यो विद्यालय स्तरीय भनेकोले कलेजहरू हेर्न पाइयो, तर पार्टिसिपेन्टलाई विद्यालय स्तरीय भनेको हुनाले। अनि 3 बजे 9 गते 3 बजे पञ्चकन्या मावि सुदालबाट श्रीमैयाको इयरलिङ भन्ने नाटक मञ्चन गर्दैछौँ। अनि त्यसपछि 10 गते बाल विकासबाट खैराटी मास्टर प्रस्तुत हुन्छ भने 10 गते 3 बजे शरणागतको स्वागतमा हामी पुनः एकपल्ट फेरि दोहोरो मञ्चन गर्छौँ। 11 गते 12 बजे राजनीतिक रङ्गमञ्चमा भनेर हामीले प्रभात स्कुलबाट त्यो नाटक मञ्चन हुन्छ। अनि 11 गते 3 बजे उनी देवता हुन् खोपा कलेजबाट मञ्चन हुन्छ भने 12 गते 12 बजे कृतिपुरको युद्धमा जेनुन माविबाट प्रस्तुत हुन्छ। अनि अन्तिममा 3 बजे 12 गते 3 बजे गङ्गालालको चिता हामी आयोजकबाटै मञ्चन गर्दैछौँ। यसपछि हामीले सहभागी सम्पूर्ण स्कुलका विद्यार्थी भाइ बहिनी जुन कलाकार निर्देशन गर्ने सम्पूर्ण टिमलाई उहाँहरूलाई प्रशंसापत्र वितरण गरेर हामी समापन गर्ने तयारीमा छौँ।
भनेपछि यो बिचमा लगभग विद्यालयहरूको सहयोग पनि राम्रो देखियो र अब यो एउटा फरक माहौल हुनसक्छ।
हजुर हजुर
मेला नै भनिसके पछाडि विद्यालयहरूको विद्यार्थीहरूको पनि सहभागिता रहने भयो र एउटा मैले सन्दर्भ कुराकानी गर्दै गर्दाखेरि एउटा नयाँ कलाकार उत्पादन गर्ने पनि एउटा मेसो हुनसक्छ। यो पक्कै पनि सकारात्मक पक्ष हुनसक्छ।
हजुर।
हिजोसम्म अब केही सीमित युवाहरू जो नाटकमा एउटा दिलो ज्यान लिएर लागिरहेका थिए या मन गरिरहेका थिए भने चाहिँ अब नयाँ युवा पुस्ताहरू पनि आउने देखिन्छ। यसमा हामी शुभकामना दिन चाहन्छौँ। र अब विशेष गरी नाट्यकर्मी समाज, मैले अब नाटकसँगै सम्बन्धित शब्द हो यो। नाट्यकर्मी समाजले लामो समयदेखि नाटक क्षेत्रमा कमसेकम हरेक वर्ष एक दुईवटा नाटकहरू मञ्चन गरिरहेको अवस्था पनि छ र समसामयिक विषयमा घटनामा आधारित भएर पनि विभिन्न किसिमका नाटकहरू प्रदर्शन, ख्यालहरू प्रदर्शन भइरहेको अवस्था छ। अलिकति अब नाट्यकर्मी समाजको बारेमा थोरै बताइदिनुहोस् न। तपाईँ लामो समयदेखि यसमा नेतृत्व नै गर्दै हुनुहुन्छ। नाट्यकर्मी समाज के हो र यसमा के कस्ता गतिविधिहरू हामीले अगाडि बढाउँदैछौँ?
नाट्यकर्मी समाजले अहिले गरेका गतिविधिहरू भन्नुपर्दाखेरि भक्तपुरमा नाटक सम्बन्धी अभिरुचि राख्ने कलाकार साथीहरू भनौँ, उहाँहरूको समूहलाई हामी मिलेर उहाँहरूसँग बसेर जति कुराहरू पनि हामी यहाँ भक्तपुरमा नाटक सम्बन्धी गऱ्यौँ, ख्याल गऱ्यौँ, नाटक गऱ्यौँ, त्यो विषयमा चाहिँ स्वअध्ययन मात्रै भए। अनि औपचारिक रूपमा कुनै ट्रेनिङहरू पनि भएन, अध्ययन पनि भएन। अनि अध्ययन गर्ने नेपालमा संस्थाहरू फेरि कमै छन्। नभएको हुनाले हामीले चाहिँ यो अध्ययन सैद्धान्तिक रूपमा पनि नाटकलाई अध्ययन गर्नुपर्छ भनेर काठमाडौँ हामीसँग रहेको विभिन्न आरोहण गुरुकुल लगायत अन्यहरूसँग सहकार्य गरेर हामीले नाटक सम्बन्धी सैद्धान्तिक कक्षाहरू यो दौरानमा धेरैपल्ट कार्यशालाहरू धेरैपल्ट सैद्धान्तिक विषयमा गरिसक्यौँ। अभिनय सम्बन्धी क्लासहरू दुई तीनपल्ट गरिसक्यौँ। निर्देशन सम्बन्धी औपचारिक सैद्धान्तिक क्लास कसरी गर्छन् त त्यो गऱ्यौँ। हामीले लेखन सम्बन्धी जस्तो कि नाटकलाई चाहिने मुख्य पाण्डुलिपि लेखन, नाटक स्क्रिप्ट राइटिङ कसरी गर्ने त्यो विषयमा हामीले लेखन सम्बन्धी पनि गऱ्यौँ, कम्पिटिसन पनि दुई तीनपल्ट गऱ्यौँ।
स्क्रिप्ट
अनि यस्तै हामीले अहिले हामीसँग उहाँ रहनु भएन रामशेखर सर। रामशेखर सर हुँदाखेरि रामशेखर सरकै लाई हामीले रिक्वेस्ट गरेर उहाँले चाहिँ हामीलाई पटकथा लेखनसम्मको प्रशिक्षण पनि दिनुभयो। यस्तै नाटक सम्बन्धी भक्तपुरमा नभएका पहिलादेखि हाम्रा डबु प्याखङहरू, ख्याल नाटक, परम्परागत नाचहरू त अहिले भक्तपुर नगरपालिकाले हौसाएको हुनाले अहिले हामीले हरेक वर्ष मजाले हेर्न पाइरहेका छौँ।
पाइरहेका छौँ।
तर आधुनिक विधाका यी नाटकहरू हामीले हेर्न पाइरहेका छैनौँ। त्यसलाई नै हामीलाई निरन्तरता दिएर आधुनिक विधालाई पनि अगाडि सारौँ भन्ने उद्देश्यले हाम्रो यो नाटक सम्बन्धी गतिविधि अहिले पनि अगाडि बढिरहेका छौँ।
विशेष त भक्तपुरमा अब रङ्गमञ्च विधा, नाटक विधा भक्तपुरको लागि नयाँ त होइन, तर परम्परागत रूपमा चलेको भन्ने गुनासो पनि तपाईँले पनि भन्नुभयो। अब अलिकति आधुनिक शैलीबाट जानुभयो। काठमाडौँ उपत्यकामै रहिराख्दाखेरि भक्तपुर बाहेक काठमाडौँ, ललितपुरमा अहिले धेरै थिएटरहरू पनि बनिसकेका छन् र धेरै कलाकारहरूले रङ्गमञ्चमा रङ्गकर्महरू गरिरहेको हामीले देखिरहेका छौँ। सायद भक्तपुरका साथीहरू गएर हेरेर पनि आउनुहुन्छ, तर भक्तपुरमा यो यस्तो टाइपको थिएटर छैन र अब आस्था थिएटरले केही हदसम्म त्यसले पूर्ति गर्ने प्रयास हुँदैछ, गर्छ होला भन्ने प्यास मेट्ने प्रयास चाहिँ हुँदैछ। तर अलिकति अब भक्तपुरमा यो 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 प्रकारको आधुनिक किसिमको रङ्गकर्म गर्न कतिको सहज देख्नुहुन्छ?
कार्य गर्न काम त कुनै गाह्रो पनि छैन, सजिलो पनि छैन भनौँ, तर त्यो गर्नको लागि मुख्य रूपमा लगाव भएका हाम्रा साथीहरू चाहिन्छ। जुन विषयको काम गर्ने हो, जस्तो कि हामी नाटक विषयमा अहिले कुरा गर्दैछौँ, नाटक विषयमा लगाव भएका साथीहरूले यदि लाग्नुहुन्छ भने उहाँहरूलाई कुनै गाह्रो चिज होइन। यदि नाटक चिज लगाव नभएका साथीहरूले गरौँ न साथीको ललैमा लाग्यो भने त्यो सबभन्दा गाह्रो चिज हुन्छ। त्यही भएर भक्तपुरमा हाम्रा नाटक प्रदर्शनी गर्ने शैलीहरूमा भक्तपुरमा पहिला डबु थियो, बाहिरी रूपमा गर्ने थियो सबै। अहिले हामीले भित्राउन लागेको चाहिँ ब्ल्याक बक्सभित्र गर्ने नाटकहरू, बन्द कोठाभित्र नाटक कसरी मञ्चन गर्ने त? हामीले खुल्ला आकाशमा धेरै प्रस्तुतिहरू हेऱ्यौँ, हेरिराखेका छौँ, गरिराखेका छौँ पनि।
हेऱ्यौँ, गऱ्यौँ पनि छ, हजुर।
अब बन्द कोठाभित्र कसरी गर्छौँ त? अँध्यारोमा हामी कसरी खेल्छौँ त? अँध्यारोमा धेरै चिज खेल्ने छ, धेरै चिज सिक्ने छ। त्यो विधा पनि पस्काउन भनेर ती पस्कनको लागि, हेर्नको लागि हामी किन काठमाडौँसम्म गइराख्ने त? काठमाडौँ जानको लागि अलिकति विश्रामको चौतारी मात्र भए पनि हामी सृजना गरौँ भनेर चाहिँ यो नाट्यकर्मी समाज आस्था पनि लागिपरेको छ। त्यही भएर आस्थाले आस्था थिएटर बनाएको छ। आस्था थिएटर, त्यो थिएटरमा हामीले पनि सहकार्य गरौँ भनेर आस्था र नाट्यकर्मी समाज मिलेर अहिले यो पहल गरिरहेका छौँ। गाह्रो त मलाई देख्दिनँ म यो विषयमा
जी, सम्भव छ, सहज नै छ।
छ एकदमै।
भक्तपुर परम्परागत रूपमै पनि हाम्रा रगतमा पनि हामीसँग त्यो नाटकको या अभिनयको त हाम्रो रगतमै छ भन्छौँ। र अब अलिकति गति, निश्चित गति दिन नसकेको या निश्चित रूपमा त्यसलाई आकारमा परिवर्तन गर्न नसकेको मात्र हो कि काठमाडौँ उपत्यकाका अन्य क्षेत्रहरूमा भक्तपुरमा बाहेक रङ्गकर्महरू त धेरै समय अगाडिदेखि या दशक केही 5-10 वर्ष अगाडि नै तातिरहेको अवस्था, भक्तपुरमा चाहिँ अरूले पनि खासै चासो नलिरहेको अवस्था, स्थानीय रूपमा स्थानीय निकाय या अरू सङ्घ संस्थाहरूले पनि खासै चासो नलिरहेको अवस्थामा अलिकति नाट्यकर्मी समाजले एउटा चासो चाहिँ लियो। अब अरूले कतिको सपोर्ट या भनौँ के भन्छौँ सहयोगी हातहरू कतिको पाउनुभयो?
यो विषयमा मलाई के लाग्छ भन्दाखेरि हामीलाई कति सहज छ, कति गाह्रो छ, अप्ठ्याराहरू छन् भन्ने विषयमा हेर्दाखेरि भक्तपुरमा भन्दा पनि यो खुल्ला बन्द कोठाभित्र नाटकको त धेरै छ। हामीले सुरुमा सिकेको काठमाडौँबाटै हो। त्यहाँ विभिन्न सुरु गरे, आरोहण गुरुकुलले सुरु गरे, सर्वनामले सुरु गरे, अहिले थुप्रै थिएटरहरू छ काठमाडौँमा, धेरै छन्।
हजुर हजुर छन् छन्
तर ती संस्थाहरूले यसरी मेला गरेको तपाईँलाई कतिको थाहा छ? तपाईँ त सञ्चारकर्मी हुनुहुन्छ, मैले सुनेको छैन। नेपालमा सम्भवतः यो हुनसक्छ, एकै लेखकको एउटै साहित्यकारको यति धेरै नाटक मेला भएको यो पहिलोपल्ट हुनसक्छ।
यो चाहिँ पहिलोपटक
अहिले यस
फरक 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 लेखकको फरक फरक क्षेत्रमा त कहिलेकाहीँ भयो
मेला त भइरहेछ, फरक फरक भइरहेछ, तर एउटै व्यक्तिको भएको छैन। तर नेपालमा मेरो अध्ययनले के भन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय लेखकको विषयमा चाहिँ फरक फरक देशहरूले सहभागी गरेर गुरुकुलले एकपल्ट गरेको थियो, त्यसपछिको यो भक्तपुरले गरेको होला, अरूले चाहिँ यसै एकै व्यक्तिको चाहिँ गरेको छैन।
भइरहेछ।
अनि यो कार्यक्रम गर्ने सन्दर्भमा सम्पूर्ण सहयोगी हाटहरू भन्दाखेरि हामीले आरोहण गुरुकुलसँग प्रत्यक्ष सम्पर्क गरेका छौँ। उहाँहरूसँग सम्पर्क गर्दाखेरि आरोहण गुरुका साथीहरू आएर यहाँ नाट्यकर्मी समाजका जुन साथीहरू जुन नाटक सिकाउन सक्षम हुनुहुन्छ उहाँहरू नपुगेर यी स्कुलहरूमा हामीले अहिले फाइनल भएका यी स्कुल हुन्। हामीले सुरु तयारी गरेको त 13वटा स्कुलहरू हो।
हजुर
त्यो 13वटा स्कुलमा हामीले प्रशिक्षक पठाउनलाई हाम्रा साथीहरू नपुगेर अहिले पनि आरोहण गुरुकुलबाट दुईजना साथीहरू आएर जैनोन र प्रभातमा नाटक अभिनय सिकाउँदै हुनुहुन्छ।
सिकाउँदै हुनुहुन्छ।
त्यही भएर सहयोगी हाटहरू थुप्रो छन्।
थुप्रो छ।
त्यहाँ हाम्रा भक्तपुरमा त थुप्रै नै छन्, तर काठमाडौँदेखि पनि आएका छन्।
अब नाटक मेला नै भनिसके पछाडि जनताको आशा अलिक बढी होला, श्रोताहरू अब टिकटै काटेर आइसके पछाडि राम्रै नाटक हामी हेर्न पाऊँ भन्ने होला। अब यो जनताको आशा अपेक्षा अब नाट्यकर्मी समाज र आस्था सांस्कृतिक परिवार आयोजक रूपमा आउँदाखेरि कतिको पुरा गर्न सकिन्छ जस्तो लाग्छ?
यो सुरुमा त अघि मैले सुरु पनि भने यो विद्यार्थीहरूलाई लक्षित गरेर गरेको। विद्यार्थीहरू जे गर्छन्, विद्यार्थीहरू विद्यार्थी कालमा जे गर्न जति सिक्न सक्यौँ पछि नै त्यो त्यसको लागि फाइदा हुने भएकोले यो विशेष लक्षित त विद्यार्थीहरूलाई भयो। नाटक गर्छन् पनि विद्यार्थी, नाटक हेर्छन् पनि विद्यार्थी।
हेर्छन्।
त्यही भएर हामीले यो तयारी गरेको स्कुलले पनि नाटक हेर्छन्।
हजुर
जुन यो तयारी नगरेका तयारी हुन नसकेका विद्यालयहरूले उहाँहरूले सरले के भन्नुभएको छ भन्दाखेरि हामी आएर पक्कै तपाईँहरूको नाटक हेर्छौँ भन्नुभएको छ। त्यही भएर उहाँहरूलाई लक्षित भनेको हुनाले हामीले त्यही भएर विद्यार्थीहरूको लागि 100 रुपियाँ टिकट दस्तुर राखेका छौँ, अभिभावकहरूको लागि हामीले 200 रुपियाँ राखेका छौँ। अनि कोही सङ्घ संस्थाहरूले हामीलाई सहयोगको लागि हामीले 500को टिकट दर तोकेका छौँ, त्यही अनुसार हामी देखाउँछौँ, हेर्ने थुप्रै होला। अनि उहाँहरूले जुन अपेक्षा गरेको हो त्यो अनुसार हामीले त्यो स्कुलले र हामीले हाम्रो सहकार्यमा अहिलेसम्मको तयारी हेर्दाखेरि नाटक सबै उत्कृष्ट नै हुने म देख्छु।
आशा गरौँ। हुन त तपाईँको अनुभवले पनि बताइरहेको छ, यो क्षेत्रमा तपाईँ लामो अनुभव छ र नाटक क्षेत्र र रङ्गकर्ममा विभिन्न क्षेत्रमा गएर आफ्नो सहभागिता पनि जनाइसक्नु भएको छ र धेरै नाटकहरू लेख्नु र निर्देशन पनि गरिसक्नु भएको छ। नाट्यकर्मी समाज नेपालका अध्यक्ष लक्ष्मी सर चौवाल हामीसँग हुनुहुन्छ। हृदयचन्द्र सिंह प्रधान प्रगतिवादी साहित्यका प्रखर लेखक र साहित्यकारको रूपमा हामीले पाइरहेका छौँ र उहाँलाई नै उहाँकै सम्झनामा नाट्यकर्मी समाज नेपाल र आस्था सांस्कृतिक परिवारले फागुन 8 गतेदेखि 12 गतेसम्म 5 दिन नाटक मेला गर्दैछ आस्था थिएटर लिवाली भक्तपुरमा। कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूमा आह्वान गर्न चाहन्छु, उहाँहरूको सहभागिताको लागि पनि यसै कार्यक्रम मार्फत मैले आह्वान गरेँ। यो बसाइ मलाई लाग्छ एउटा साहित्यिक माहौल सँगसँगै भक्तपुरको नाटक क्षेत्रलाई पनि एउटा उज्याल्याउने, अझ थप प्रकाशमा ल्याउने र नयाँ पुस्ता नयाँ कलाकार तयार गर्ने मेसो पनि हुनसक्छ भनेर मैले सुरुमै पनि भने। लगभग यो कुराकानीको लगभग हामी अन्त्यतिर आइसक्यौँ। अब आस्था सांस्कृतिक परिवार अलिक पुरानो संस्था भयो र उहाँहरूले यो क्षेत्रमा सांस्कृतिक क्षेत्रमा लामो अभ्यास पनि गरिरहनु भएको छ र त्यहाँ पनि केही साथीहरू हुनुहुन्छ भने नाट्यकर्मी समाजको यो संयोजन पनि एउटा राम्रो संयोजन हुनसक्छ। अब यो तयारी गर्दैको गर्दाखेरि लगभग तपाईँ महिनौ दिनको तयारी छ, अब भनिन्छ, अब हेर्दाखेरि बाहिर हेर्दाखेरि राम्रो क्षेत्र मात्र राम्रो कुरा मात्र आउँछ, अब मेहनत गरेका समस्याका कुराहरू देखिन्न। र अब भक्तपुरमा रङ्गकर्म गर्दै गर्दाखेरि तपाईँले धेरै साथीहरूलाई संयोजन गर्दै लानुहुन्छ, जाउँ घचघच्याउँदै जानुपर्छ, हामीले नगरे कसले गर्ने भन्ने पनि भन्नुहुन्छ। धेरै साथीहरू त्यसमा तपाईँसँगै पनि लागिरहनु भएको छ। कतिको समस्या, के के समस्या देख्नुभएको छ, कतातिर समाधानका उपायहरू के हुन सक्छन् भन्ने विषयमा थोरै बताइदिनुहोस् न।
समस्या के छ भन्दाखेरि हाम्रो रहर मात्र भयो कि भन्ने जस्तो लाग्छ। ए भक्तपुरमा जति पनि कलाकार हेऱ्यो भने सबै कलाकार, लेखक पनि सबै हो जस्तो लाग्छ, फेरि खेलाडी पनि हो सबै लाग्छ। तर त्यो एउटाले आफ्नो मेरो यो है पेसा है भनेर पेसा रोज्न नसकेको मैले देखिरहेको छु। पेसा भनेर रोज्न नसक्दाखेरि आफ्नो इच्छा त्यही छ, कोही खेलाडी होला, हामी जस्तो कि मैले तपाईँले भन्नुभयो म नाटकप्रति इच्छा राख्छु, मेरो रुचि नाटकमै छ सबभन्दा पहिलो प्राथमिकता, तर मेरो पेसा अर्कै छ, पेट पाल्नको लागि अर्कै काम गर्नुपर्छ।
गर्नु पर्यो,
त्यो भएर हामीलाई त्यो एउटा चाहिँ समस्या मुस्किल चाहिँ छ, अनि गाह्रो छ।
त्यसले निरन्तरता दिन गाह्रो भयो।
तैपनि साथ दिन साथीहरू इच्छालाई मारेर कसरी सहयोग दिइरहनु भएको छ भन्दाखेरि अहिले नाटक रिहर्सल बेलुका 10 बजीसम्म भइरहेछ। यो नाटक रिहर्सल हुनुपर्ने त दिउँसो हो नि, दिउँसो आफ्नो पेट पाल्न जान्छन्, बेलुका हामी आफ्नो इच्छा पुरा गर्दैछौँ हामी। त्यसमा सबै साथीहरूले गर्दै हुनुहुन्छ। सरले भनिहाल्नु पनि भयो, आस्था सांस्कृतिक परिवार गठन भएको 2060 साल, त्यो गठन हुँदाखेरि त्यसमा पनि म सदस्य नै थिएँ, संस्थापक सदस्य नै थिएँ। त्यहाँदेखि हाम्रो सुरु भएको यात्रा अहिले नयाँ साथीहरूले त्यो आस्थालाई अहिले गति दिइरहनु भएको छ। यो त्यसपछि हामी आस्थाबाट अलिक माथि आएपछि अब गर्ने के त, त्यसपछि हामीले अघि भनिहाल्यौँ नाट्यकर्मी समाज गठन गऱ्यौँ, त्यही मेरै अध्यक्षतामा अहिले चलिरहेको पनि छ, हामी यो कार्यक्रम पनि गर्दैछौँ। त्यही अनुसार साथीहरूले चाहिँ आफ्नो समय कसरी मिल्छ, अनुकूल कस्तो छ त्यही अनुसार गरिरहनु भएको छ। अनि आफ्नो व्यवसायलाई आफ्नो कामलाई पनि मिलाएर उहाँहरूले अगाडि बढाउँदै हुनुहुन्छ। त्यही भएर चाहिँ अप्ठ्यारा धेरै छन्। जबसम्म जुन आफूले इच्छाको चिज कामलाई पेसा बनाउन सकिँदैन, गाह्रो त निकै नै गाह्रो छ।
गाह्रो छ, समय लाग्छ, जस ढिलो चाँडो हामी यो क्षेत्रमा पनि सफल हुँदै जान्छौँ भन्ने कुरो हो।
हजुर,
हस्, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको यो विशेष बसाइमा हामीले विशेष व्यक्तित्वका विषयमा सन्दर्भ पारेर हृदयचन्द्र नाटक मेला फागुन 8 गतेदेखि 12 गतेसम्म भक्तपुरको आस्था थिएटर लेवाली भक्तपुरमा हुने नाटक मेलाको विषयमा कुराकानी गऱ्यौँ। नाटकमा जम्मा 8वटा नाटकहरू देख्न सकिन्छ, तपाईँले देख्न पाउनुहुनेछ। र अन्त्यमा मैले सोद्धा सोध्दै छुटेको र तपाईँले भन्नै पर्ने विषय के छ अन्त्यमा भनिदिनुहोस् न।
यो नाटक विशेष अनुरोध चाहिँ सबैले एकपल्ट विद्यार्थीहरू विशेष लाएर आफ्ना छोराछोरीहरूलाई लिएर हेर्न आउनुहोला। मेहनत अघि भनिहाल्नुभयो, औपचारिक रूपमा हामीले यो तयारी यसको माघ 19 गतेबाट गरेको, आज हामी फागुन 7 गतेमा छौँ। लगभग यो तयारी हाम्रो कस्तो छ, के छ, कसो छ, यदि नाटक राम्रो लागेमा अरूलाई भनिदिनु होला, केही कमी कमजोरी छ भने हामीलाई भन्नुहोला, हामी सच्याउने ठाउँ पाउँछौँ। प्रमुख कुरो त नाटक हेर्न आइदिनु होला। धन्यवाद।
हस्, पुनः एकचोटि आदरणीय सम्पूर्ण श्रोताहरूमा नाटक प्रदर्शनी हुने मिति फागुन 8 गतेदेखि 12 गतेसम्म प्रत्येक दिन 12 बजे र 3 बजेको सो रहेको छ। नाटक हेर्न आउनको लागि पुनः आह्वान गर्दै आजको कार्यक्रममा व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसमा आफ्नो विशेष समय र नाटक मेला सम्बन्धी सन्दर्भ जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
खोप स भक्तपुर आवाज।
श्रोताबिन, कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको सोमबार विशेष श्रृङ्खला। यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ। खोपसका अन्य दुईवटा श्रृङ्खलाहरू पनि रहेका छन्। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विषयक खोपस सुन्न सक्नुहुनेछ। खोपसका यी सम्पूर्ण श्रृङ्खलाहरू युट्युब च्यानल खोपसमा अपलोड गरिएका हुन्छन्। तपाईँले कुनै पनि बेला सुन्न र हेर्न सक्नुहुनेछ। आजको सोमबार विशेष श्रृङ्खलामा नेपाली साहित्य आकाशका उज्जवल नक्षत्र, बहुमुखी प्रतिभाका धनी प्रगतिवादी साहित्यकार हृदयचन्द्र सिंह प्रधान र उहाँको साहित्य विशेषतः नाटक विधासँग सम्बन्धित रहेर आस्था सांस्कृतिक परिवार र नाट्यकर्मी समाज नेपालको संयुक्त आयोजनामा फागुन 8 गतेदेखि 12 गतेसम्म हुने हृदयचन्द्र नाटक मेलाका सम्बन्धमा कुराकानी गर्यौं। यो सम्बन्धमा हामीले नाट्यकर्मी समाज नेपालका अध्यक्ष लक्ष्मीप्रसाद चौहालसँग विभिन्न अन्तर्संवाद कुराकानी गर्यौं। नेपाली साहित्यका उपन्यास, नाटक, निबन्ध, समालोचना, कथा, व्याकरण जस्ता वाङ्मयका विविध क्षेत्रमा सशक्त कलम चलाएका साहित्यिक व्यक्तित्व हृदयचन्द्र सिंह प्रधानका 8वटा नाटक फागुन 8 गतेदेखि 12 गतेको नाटक मेलामा प्रदर्शन हुने कुरा पनि हामीले कुराकानी गर्यौं। आजको सोमबार विशेष श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईँले आफ्नो सुझाव र प्रतिक्रिया रेडियो कार्यक्रम खोपस भक्तपुर आवाज, भक्तपुर नगरपालिका भक्तपुर वा भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी मार्फत आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुनेछ। आवश्यक सल्लाह सुझावका लागि रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिप्रति हार्दिक आभार। प्रविधिमा साथ दिनुहुने रवि र राजेश हाडाप्रति साधुवाद। सहकर्मीहरू श्रीराम, सन्ध्या र सरितालाई धन्यवाद। बुधबार बिहान 7:30 बजेको कार्यक्रम रेडियो बुलेटिन खोपसमा भेट्ने बाचाका साथ म लगायत खोपस परिवार बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद। तपाईँको समय शुभ रहोस्।